कस्तो न्याय? तपाईँलाई प्रश्न, पुरुषलाई कसले जन्मायो?
दिपा, एउटा सर्ट राम्ररी मिलाइदिएको हुँदैन, लुगा धोइदिएको हुँदैन, महिलावादी महिलावादी।
यो महिलावादीले खायो के? दिपा
एकछिन मलाई कस्तो ढिलो भयो।
कहाँ? एकछिन यार, एकछिन। तिमीलाई कहाँ जानु पर्यो?
मलाई आज महिलाको कार्यक्रम गएको थियो, अनि हतार हतार भइसक्यो, जानु पर्नेछ।
लु भयो बाबु, घाममा सुकाइदियो त्यो कुराहरू छोडिदेऊ। थपक्कसँग छोरो हेर्ने, यहाँ त्यसलाई अब यहाँ स्कुल पठाउने, यो कुरो छोडिदेऊ।
होइन, त्यस्तो नभन्नु, तपाईँ बुझिहाल्नु नि, आज तपाईँले आजको एक दिन मात्र बाबुलाई पठाइदिनु होइन, नानीलाई गरिहाल्नुहुन्छ नि भोलिदेखि।
भोलिदेखि छोड्छौ?
मलाई हतार भयो क्या यहाँ।
के भन्नु? बाहिर निकाल, यसलाई कुकुर खुवाएर डाँडा कटाउनुपर्छ।
पक्रो, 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 पक्रो। के भयो?
हट्नुहोस्, हट्नुहोस्। होइन, यस्तो एउटा महिला अत्याचार गर्नु तपाईँलाई लाज लाग्दैन? तपाईँहरू मान्छे हो कि पशु हो, हँ?
पशु त यो हो नि, मान्छे त हामी हो। यो हाम्रो गाउँको बक्सी हो। यसलाई कुकुर खुवाएर डाँडा कटाउनुपर्छ।
तैँले भनेको बक्सी भनेर?
मैले भने, धामीले भन्यो।
हाम्रो चुप लाग्नु, म मुखियासँग बोल्दैछु। तपाईँ बक्सी हो, मान्नुहुन्छ?
तपाईँले गाली नहुनु।
मैले भनेको मान्नुहुन्छ तपाईँ बक्सी हो? तपाईँ धामी हो? त्यही त धामी हो। परिरहेको खण्डमा महिलाको धामी, दिदी, बहिनी, आमा सबै हुन्छु म, बुझ्नुभयो? तिम्रो छोरा उपचार।
ए बाबा, म मान्छे रोगले मर्छ के मर्छ, यसले खान सक्ने भए तपाईँले
अनि सुन, ऊ त्यो पल्लो गाउँमा अस्ति बस पल्टेर 15 जना मरे, उसैले खायो?
ए बाबा, त्यो हाम्रो गाउँको समस्या होइन भने।
यो हाम्रो गाउँको समस्या हो। हाम्रो गाउँको समस्या, हाम्रो टोलको समस्या हामी टोलमा समाधान गर्छौँ। तपाईँ बिचमा किन आउनु?
के को बिचमा? यो समस्या हाम्रो मात्रै हो।
देशभरिको समस्या हो, के कुरा गर्नु? महिलाको समस्या हो। तपाईँले तपाईँको गाउँको समस्या भनेर हुन्छ, तपाईँले मैले पाएको छोरी म बिहे गर्छु भन्न पाउनुहुन्छ? अरू कुरा चौकीमा थाहा हुन्छ।
उहाँलाई उठाउनु त। तपाईँलाई एकदम गाह्रो भएको छ हो? अहिले उहाँलाई हस्पिटल लिएर जानु, भोलि लिएर आउनु।
मलाई असाध्यै गाह्रो भएको छ। म शारीरिक रूपमा पनि
अब म डाक्टर होइन, हेर्नुहोस् होइन।
मैले दिमागले केही सोच्न सकेको छैन सर। मेरो कुरा तपाईँले सुन्नै पर्छ आज।
म तपाईँको कुरा पुरै सुन्छु, तर तपाईँलाई अहिले गाह्रो भइरहेछ, मैले पनि देखिरहेको छु, तपाईँलाई पनि भइरहेकै छ। पहिले हस्पिटल जानु, त्यसपछि लिएर आउनु।
एकछिन, यस्तो ओके, ठिक छ।
गाउँमा शान्ति सुरक्षा दिन बस्नु भएको कि मुखियाको सहयोग गर्न बस्नु भएको तपाईँ?
होइन, एउटा कुरा के भने
तपाईँ एकजना महिला पीडित भएर तपाईँको मुद्दा दर्ता गर्न आउनुहोस् भने तपाईँ किन गर्नुहुन्न? तपाईँको नियममा लेखा छ, कहीँ देखाउनुहोस् हामीलाई, कहाँ दर्ता गर्नुहुन्न भनेर लेखा छ, देखाउनुहोस्।
एकजनाले
न्याय पाउनु पर्यो। हामी दर्ता होइन, न्याय चाहन्छौँ, न्याय दर्ता सहितको न्याय चाहन्छौँ।
ठिक छ, म न्यायाधीश त होइन।
न्याय
ठिक छ, मैले
एकछिन, एकछिन, एकछिन। यहाँ यो केस दर्ता होला जस्तो छ कि छैन?
होइन,
गर्नुपर्छ। यत्रो महिलाहरू आउँदाखेरि दर्ता गरिरहेको अवस्था छैन। यदि यो एउटा सम्भावना हुन सक्छ, यस्तो भयो भने यस्ता केसहरू दर्ता हुने र त्यो महिलाले न्याय पाउने प्रक्रिया अगाडि बढ्न सक्छ।
सक्छ, सक्छ।
महिलाहरूको बाढी आयो भने अवश्य सक्छ।
ओके।